आज म वन रक्षक सम्बन्धी सम्पूर्ण जानकारी ल्याएर उपस्थित भएको छु। तपाईहरु वन रक्षक तयारी गर्ने सोच गराउनु भएको छ भने यो भिडियो तपाईहरुको लागि एकदमै महत्त्व। तपाईहरु कक्षा 8 पास गर्नुभएको छ भने वन रक्षक तयारी गर्न सक्नुहुनेछ। वन रक्षक तयारी गर्नको लागि तपाईहरुले 3 चरणहरू पार गर्ने पर्ने हुन्छ। प्रथम चरण, द्वितीय चरण, तृतीय चरण पार गर्न पर्ने। अब तपाईहरुले प्रथम चरणमा चाहिँ तपाईहरु शारीरिक परीक्षण अन्तर्गत तपाईहरुको 50 पूर्णाङ्कको हुन्छ। द्वितीय चरण भनेको लिखित परीक्षा हुन्छ, 50 पूर्णाङ्क हुन्छ र यसमा उत्तीर्ण 20 पूर्णाङ्क हुन्छ भने वस्तुगत बहुवैकल्पिक प्रश्नहरू हुन्छ र तृतीय चरणमा अन्तर्वार्ता हुन्छ, 20 पूर्णाङ्कको अन्तर्वार्ता हुन्छ मौखिक है त। र त्यसै गरेर अब प्रथम चरणमा के के गर्नुपर्छ भन्ने कुराहरू छ। प्रथम चरण अन्तर्गत शारीरिक परीक्षण हुन्छ। यसमा तपाईहरुको उचाइ, छाती, वजन, आँखा परीक्षण, कलर भिजन टेस्ट हुन्छ। यो पाँचवटा कुरा चाहिँ तपाईहरुले जान्न पर्ने हुन्छ तयारी गर्नुभन्दा पहिला। र उचाइको कुरा गर्दाखेरि पुरुषको हकमा 5 फिट 2 इन्च हुनपर्छ भने महिलाको हकमा 5 फिट हुनपर्छ। छातीको कुरा गर्दाखेरि पुरुषको छातीको कुरा गर्दाखेरि 31 बाई 33 इन्च हुनपर्छ, महिलाको हकमा चाहिँ यो छैन, छाती टेस्ट हुँदैन। र वजनको कुरा गर्दाखेरि पुरुषको हकमा 50 केजी र महिलाको हकमा 42 केजी हुनपर्छ। आँखा परीक्षण +2 देखि -2 कमजोर नभएको हुनपर्छ, महिलाको हकमा पनि त्यही नै छ। र कलर भिजन टेस्टको कुरा गर्दाखेरि रङ पहिचान सम्बन्धी दोष नभएको हुनपर्छ र महिलाको हकमा पनि सेम नै छ। तन्दुरुस्ती परीक्षण अन्तर्गत कुरा गर्दाखेरि 300 मिटर दौड, 3000 मिटर दौड, रुख चढ्ने, पौडी खेल्ने 4 चरणहरू पार गर्न पर्ने हुन्छ। र तपाईहरुले 300 मिटर दौड गर्नुभयो भने पूर्णाङ्क 10 पूर्णाङ्क आउँछ, 3000 मिटर दौड गर्नुभयो भने 20 पूर्णाङ्क आउँछ र रुख चढ्नुभयो भने 10 पूर्णाङ्क आउँछ, पौडी खेलेको बापत तपाईहरुलाई 10 पूर्णाङ्क आउँछ है। र अब 300 मिटर दौड कति कति सेकेन्ड्समा हान्न पर्छ त भन्ने विषयमा 300 मिटर दौड चाहिँ पुरुषतर्फ 48 सेकेन्डसम्म हान्यो भने 10 अङ्क आउँछ भने 48.1 सेकेन्ड वा सोभन्दा बढी आएको खण्डमा असफल हुनेछ। महिलाको हकमा चाहिँ 58 सेकेन्डसम्म हान्नुभयो भने 10 अङ्क आउँछ र 58.1 सेकेन्ड्स वा सोभन्दा बढी भयो भने त्यो असफल मानिनेछ। पहिला चाहिँ कस्तो थियो भने जस्तो तपाईहरुले यति सेकेन्डदेखि यति सेकेन्ड हान्नुभयो भने यति मार्क्स भन्ने थियो, तर अहिले तपाईहरुले 48 सेकेन्ड यो तोकिएको सेकेन्डभन्दा 1 सेकेन्ड पनि पछाडि गयो भने सिधै असफल हुनेछ। तपाईहरु योभन्दा अगाडि बढ्न सक्नुहुने छैन। र 3000 मिटरको दौडको कुरा गर्दाखेरि यसमा चाहिँ छ तपाईहरुको यसमा अङ्कहरू दिएको छ। पुरुषको हकमा 12 मिनेटसम्म हान्नुभयो भने 20 अङ्क आउँछ र 12.1 मिनेटदेखि 14 मिनेटसम्म हान्नुभयो भने 18 अङ्क आउँछ र 14.1 मिनेटदेखि 16 मिनेटसम्म हान्नुभयो भने 16 अङ्क आउँछ र 16.1 मिनेट वा सोभन्दा बढी भयो भने असफल हुनेछ। र महिलाको हकमा कुरा गर्दाखेरि 14 मिनेटसम्म हान्नुभयो भने 20 अङ्क आउँछ र 14.1 मिनेटदेखि 16 मिनेटसम्म हान्नुभयो भने 18 अङ्क आउँछ र 16.1 मिनेटदेखि 18 मिनेटसम्म हान्नुभयो भने तपाईहरुले 16 अङ्क आउँछ भने 18.1 देखि सोभन्दा बढी आयो भने असफल मानिनेछ है त। अब तपाईहरुलाई रुखको कुरा गर्दाखेरि रुखमा पुरुषतर्फ 5 मिटरसम्म रुख चढ्न पर्ने हुन्छ हैन, र 5 मिटरसम्म रुख चढ्न नसक्ने भयो भने सिधै असफल हुनेछ। महिलाको हकमा 4 मिटर रुख चढ्ने हुन्छ। 4 मिटर रुख चढ्नु भयो भने तपाईहरुलाई 10 अङ्क आउँछ, यो कम्प्लिट भइहाल्छ। 4 मिटरसम्म तपाईहरु रुख चढ्न सक्नु भएन भने असफल हो है। अब पौडीको कुरा गरौँ। पौडीको कुरा गर्दाखेरि पुरुषको हकमा 8 मिटरसम्म दूरी पौडी खेली तर्न पर्ने हुन्छ। 8 मिटरसम्म पौडी खेल्न नसक्ने भयो भने त्यो असफल हुनेछ। र महिलाको हकमा 6 मिटर दूरी पौडी खेल्न तर्न सक्यो भने 10 अङ्क आउँछ हैन। 6 मिटरसम्म पौडी खेल्न नसक्ने भयो भने असफल हुनेछ।
अब यति गर्यो भने तपाईहरुले यति यो कुराहरूमा पार गर्नुभयो भने अब आउँछ लिखित द्वितीय चरण आयो। अब लिखित परीक्षा हुन्छ। लिखित परीक्षामा अब मैले अगाडि पनि भनिसकेँ, तपाईहरुको 50वटा प्रश्न हुन्छ, एउटा प्रश्नबाट एक आउँछ। तपाईहरु 45 मिनट समय हुन्छ भने यसमा 50 पूर्णाङ्कमा 20 चाहिँ उत्तीर्णाङ्क भनेको छ। 20 ल्यायो भने तपाई पास हुन सक्नुहुनेछ। र पढ्ने कुराहरूमा अब यो यति गरिसकेपछि तपाईहरुलाई चाहिँ अन्तर्वार्ता हुन्छ। अन्तर्वार्ता भयो भने तपाईहरु वन रक्षक बन्न सफल हुनुहुन्छ। अब तयारी कसरी गर्ने त यो सम्बन्धी यो मैले जानकारी बनाएँ तपाईहरुलाई। यो सम्बन्धीको अब क्लासहरू कहाँ लिने हैन, अब विज्ञापनहरू कहिले खुल्छ भन्ने सबैमा अन्यलता छ। अब विज्ञापनको यस्तो हो, लोकसेवा आयोगमा चाहिँ तपाईहरुले अब विज्ञापन कहिले खुल्छ हैन, के गर्छ भन्नुभन्दा पनि तपाईहरुले पहिला विज्ञापन खोल्नुभन्दा पहिला नै तयारीमा बस्न पर्ने हुन्छ। समयपछि अब भनौँ न त्यति अनुकूल अब नहुन पनि सक्छ। तर लोकसेवा भनेको कस्तो हुन्छ भने तपाईहरुले विज्ञापन खोल्नुभन्दा पहिला नै एकदम स्ट्यान्ड बाई तयारीमा बस्ने र विज्ञापन खोल्यो भने सर रिभाइज गर्ने, पढेको कुराहरूलाई सम्झिने मात्रै भयो भने सफल हुन्छ। विज्ञापन खोलेर तयारी गर्छु भन्ने त्यस्तो सोच गर्नुभयो भने फेरि अहिले फेरि वन रक्षकमा सबैको चासो एकदमै बढेको छ। त्यसो भएर कम्पिटिसन छ, तयारी गर्न सक्नुहुनेछ तपाईहरुले। त्यो आफ्नो विचारको कुराहरू भयो। र यो क्लासहरू कहाँ लिन सकिन्छ र यो तयारी सम्पूर्ण तयारीहरू एकै ठाउँमा कहाँ गर्न सकिन्छ भन्ने कुराहरू पनि आउला तपाईहरुलाई। यो अहिले हाम्रो दाङ तुलसीपुरमा एकदमै यो सम्बन्धी जुन यो तपाईहरुलाई लोकसेवा आयोगले लिने सम्पूर्ण कुराहरू छ, त्यो सम्पूर्ण कुराहरू एकै ठाउँमा तुलसीपुर, दाङ तुलसीपुरमा भइरहेको छ। तपाईहरुले त्यहाँ गएर तयारी गर्न सक्नुहुनेछ। थप जानकारीको लागि तपाईहरुले सम्पर्क गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईहरुले सब्स्क्राइब गर्नुहोला। हस्, धन्यवाद।